मुसलधारे वर्षापछि जयगाउँ आसपासका खोलामा क्षति, निरीक्षणमा पुगे विधायक विशाल लामा। नमस्कार दर्शक, हिजो बेलुका परेको मुसलधारे वर्षापछि जयगाउँ तथा आसपासका विभिन्न खोला क्षेत्रमा क्षति पुगेको खबर प्राप्त भएको छ। त्यसपछि आज कालचिनी विधानसभा क्षेत्रका विधायक विशाल लामा इरिगेसन विभागका अधिकारीहरूलाई साथमा लिएर प्रभावित क्षेत्रहरूको निरीक्षणमा पुग्नु भएको छ। खोक्ला बयरघारी क्षेत्रमा बग्ने खार खोलामा ग्रामीण क्षेत्रमा खोला प्रवेश नगरोस् भनेर अस्थायी रूपमा बनाइएको बलुवाको बाँध खोलाले भत्काइदिएको छ। त्यसपछि खोला गाउँतर्फ पस्न थालेको भन्दै स्थानीयवासीहरू आतंकित बनेका छन्। ग्रामीणहरूको भनाई अनुसार खोलाले घर, जमिन तथा खेतीयोग्य क्षेत्र बगाउने खतरा बढेको छ। स्थानीयवासीको जानकारीपछि विधायक विशाल लामा तत्कालै इरिगेसन विभागका अधिकारीहरूसहित स्थल निरीक्षणमा पुग्नु भएको हो। खारखोला पुग्नु अघि विधायक विशाल लामाले गोबरचिती खोलामा निर्माण गरिएको बाँधको निरीक्षण गर्नुभएको थियो। जानकारी अनुसार सो क्षेत्रमा करिब 150 मिटर लम्बाइको दुईतर्फी बाँध निर्माण गरिएको छ। उक्त परियोजनाको लागत रकम 97,08,292 रुपैयाँ 50 पैसा रहेको बताइएको छ। त्यस हिसाबले दुवै साइडको कुल अनुमानित रकम 1,94,16,585 रुपैयाँ पुगेको छ। तर स्थानीयवासीहरूको आरोप अनुसार त्यति ठूलो रकम खर्च भए पनि काम प्रभावकारी नभएको र गुणस्तरीय नभएको बताएका छन्। गोबरचिती खोलामा हालसम्म पुल निर्माण नभएकाले स्थानीयवासीहरूले दैनिक जोखिम मोलेर खोला पार गर्नुपर्ने अवस्था रहेको छ। बयरघारी क्षेत्रका स्थानीयवासी तथा विद्यार्थीहरू दिनहुँ यही खोला पार गरेर आफ्नो गन्तव्यमा पुग्ने गर्छन्। त्यसपछि टोली बयरघारी गाउँ पुगेर खार खोलाको निरीक्षण गरेको छ। स्थानीयवासीका अनुसार अघिल्ला वर्षहरूमा पनि बलुवाको बाँध लगाएर अस्थायी रूपमा खोला रोक्ने प्रयास हुँदै आएको थियो। तर यस पटक भारी वर्षाका कारण उक्त अस्थायी बाँध भत्किएर खोला गाउँतर्फ धार परिवर्तन गरेको छ। स्थानीयहरूले भुटानतर्फ कंक्रिट ढलाईसहित मजबुत प्रोटेक्सन जाली तथा बाँध निर्माण गरिएको भए पनि भारतीय क्षेत्रमा अहिलेसम्म स्थायी सुरक्षा व्यवस्था नभएको गुनासो गरेका छन्। निरीक्षणका क्रममा विधायक विशाल लामा तथा विभागीय अधिकारीहरूबीच स्थायी सुरक्षा व्यवस्था गर्ने विषयमा छलफल भएको छ। त्यसपछि टोली जोगी खोलातर्फ पुगेको छ, जहाँ भारी वर्षाका कारण अस्थायी बाँध भत्किएर गाउँ क्षेत्रमा पानी पस्ने अवस्था बनेको छ। स्थानीयवासीका अनुसार यही समस्या दोहोरिँदै आएको छ र वर्षौंदेखि स्थायी समाधान नभएको गुनासो छ। त्यसै भ्रमणको क्रममा जोगी खोलाको क्षेत्र पुग्दा विधायक विशाल लामाले स्थलगत अवस्था निरीक्षण गर्नुभएको छ। त्यहाँ स्थानीयवासीहरूले पुनः समस्या दोहोरिएको भन्दै तत्काल स्थायी समाधानको माग राखेका छन्। यस क्रममा विधायक विशाल लामाले भने, जोगी खोला, खार खोला र आसपासका क्षेत्रमा हरेक वर्ष यस्तै समस्या दोहोरिँदै आएको छ र अब पुरानो अस्थायी व्यवस्थाले काम नचल्ने स्थिति आएको छ। उहाँले तत्कालै दुईवटा जेसीबी परिचालन गरेर आजैदेखि बलुवाको ढिप तयार गरी अस्थायी प्रोटेक्सन वाल बनाउने काम सुरु गर्न निर्देशन दिनुभएको छ। साथै ड्रेजिङको काम पनि तत्कालै सुरु गर्न आदेश दिएको उहाँले बताउनु भएको छ। तर उहाँले स्पष्ट रूपमा थप भन्नुभएको छ कि बर्खा सकिएपछि अब पुरानो जस्तो अस्थायी समाधान मात्र नभई स्थायी पर्मानेन्ट सोलुसन गरिनेछ। यसै भ्रमणको दौरान पत्रकारद्वारा विधायक विशाल लामासँग प्रश्न गरिन्छ, गोबरजिती खोलामा पुलको व्यवस्था छैन, मानिसहरू जोखिम मोलेर खोला पार गर्न बाध्य छन्। खार खोला बर्खामा अचानक बढेर गाउँमा पानी पस्छ। वर्षौंदेखि स्थानीयवासीले स्थायी समाधानको माग गर्दै आएका छन्, तर अहिलेसम्म पर्मानेन्ट सोलुसन किन भएको छैन? त्यसपछि विधायक विशाल लामाले जवाफ दिनुहुन्छ, विगतदेखि नै यस विषयलाई हामीले स्थायी समाधानका लागि लगातार उठाउँदै आएका छौँ, तर आवश्यक दीर्घकालीन संरचना निर्माण नभएकै कारण समस्या दोहोरिएको हो। बिहानै जानकारी पाएपछि म इरिगेसन विभागका इन्जिनियरहरूलाई लिएर स्थलमा आएको हुँ। अब पुरानो जस्तो अस्थायी काम नगरी कंक्रिट ढलाईसहित मजबुत नेट बोल्डर प्रयोग गरेर स्थायी प्रोटेक्सन वाल निर्माण गर्न विभागलाई निर्देशन दिएको छु।
कामको गुणस्तरबारे पनि प्रश्न उठेको छ। विगतमा भएका केही योजनामा लापरवाही र भ्रष्टाचारका कारण जनताले समस्या भोग्नु परेको छ। त्यसैले अब उपरान्त गुणस्तरीय सामग्री प्रयोग गरेर मात्र काम गर्नुपर्ने र लापरवाही गर्नेहरूमाथि कडा कारवाही गरिनेछ, उहाँले थप भन्नुभयो। जयगाउँ तथा आसपासका क्षेत्रका बासिन्दाको सुरक्षा सरकारको पहिलो प्राथमिकता हो।
विधायकज्यू, हजुर आउँदाखेरि देख्नुभयो होला एउटा तपाईँको यहाँनिर के खोला भन्छ, गोबरजिती खोला छ है। त्यहाँनिर पुलको व्यवस्था छैन, मानिसहरूले कस्तो कठिनाइ गर्नुपर्छ। यहाँनिर एउटा खार खोला छ जो चाहिँ बर्खाको सिजनमा एकदम हत्तै बढेर आउँछ, गाउँघरमा पानी पस्छ है। र मानिसहरूको गुनासो अहिलेदेखिको होइन, वर्षौँदेखि नै गुनासो छ, गाउँघरमा पसिरहेको छ, व्यवस्था भएको छैन पर्मानेन्ट सोल्युसन।
होइन, त्यही कुरो त्यही छ। हामी बार बार भने बापत पनि त्यो यो पर्मानेन्टली जुन चाहिँ गर्नुपर्ने काम त्यो नभएको हुँदाखेरि आज फेरि यो समस्या भएको छ। र जस्तो मैले बिहानै सुने, म यहाँ आइपुगेँ र डिपार्टमेन्टका हाम्रो इन्जिनियर्सहरूलाई पनि यहाँ लिएर आएको छौँ कि उहाँहरूले जुन प्रकारले पहिला गर्थे अब त्यसरी होइन, अब यहाँ पर्मानेन्ट व्यवस्था हुनुपर्छ। पर्मानेन्ट प्रकारले कन्क्रिट जुन चाहिँ बोल्डर नेटको जो काम हुन्छ त्यसमा कन्क्रिट ढलाइ गरेर चाहिँ आउँदो दिनमा त्यो प्रकारको काम होस् ताकि बर्खै पछि हाम्रो गाउँ यहाँ मान्छेहरूलाई समस्या नहोस्, त्यसको व्यवस्था चाहिँ गर्नुपर्छ भनेर हामीले डिपार्टमेन्टमा भनेको छौँ। हिजो अस्ति मुख्यमन्त्री पहिलो उहाँको भ्रमण उत्तर बङ्गालको उत्तर कन्यामा जुन चाहिँ मिटिङ भयो त्यसमा पनि मैले यो कुरा राखेको थिएँ। जोगी खोला, खार खोला, तुर्सामा जुन चाहिँ हाम्रो मान्छेलाई जो समस्या हुन्छ प्रत्येक वर्ष एकदमै एकदमै समस्या हुन्छ र त्यो समस्या नहोस् भनेर हामीले त्यो कुरा राखेको छौँ। र प्रायोरिटी बेस काम हुनुपर्छ र पर्मानेन्ट यसको व्यवस्था हुनुपर्छ। एटलिस्ट बोल्डर नेट त्यो पनि क्वालिटीवाला नेट होस्, अलिक होइन मोटा, त्यसपछि कन्क्रिट ढलाइ होस्, त्यो भनेर हामीले भनेको छौँ। र उहाँ इन्जिनियरहरू यहीँ हुनुहुन्छ, मैले यसपालि भनेको छु आजसम्म जे भयो भयो, अब उपरान्त चाहिँ तपाईँहरूले कन्क्रिट लगाएर नेट बोल्डरलाई एकदमै पर्मानेन्ट हिसाबले यहाँनिर त्यो नेट बोल्डरको एकदम माने इम्ब्याङ्कमेन्ट जुन चाहिँ प्रोटेक्सनको काम होस् भनेर भनेको छौँ। र प्रायोरिटी बेस हामी जयगाउँको पहिलो काम चाहिँ यो नदी नालाले जुन चाहिँ समस्याहरू छ त्यो पहिला जयगाउँवासीहरूलाई सुरक्षा दिने काम नै हामी गर्छौँ भन्ने हामीले निदो गरेको छौँ।
अहिले चाहिँ फिलहाल टेम्पोरेरी व्यवस्था हुन्छ किनकि पानी पस्दैछ गाउँ।
यो आजदेखिकै हामीले भनेको छौँ, यहाँ इन्जिनियर साहब यहीँ हुन्छ, आजदेखिकै टेम्पररी जुन चाहिँ ड्रेजिङको कामहरू चाहिँ आजदेखिकै त्यो अलिकति मिलाइहाल्नु भनेर भनेको छौँ।
विधायकज्यू, एउटा प्रश्न छ, यहाँ ग्रामीणवासीले भन्दैछन् भुटान पक्षमा जुन चाहिँ काम भएको छ दुईवटा है, करोड करोडको दुई साइडको एक एक करोडको हो बजेटको लामो डिस्टेन्समा कभरअप गरेको छ, मुनि तपाईँको ढलाइ गरेर यहाँनिर तपाईँको 100 150 मिटरको कमसेकम दुईवटापट्टि 150-150 मिटरको छ, 97 97को लागतमा छ, त त्यो क्वालिटी छैन भन्ने ग्रामीणवासीको भनाइ छ।
आज आउँछ ढलाइ छ। हेर्नुहोस्, आजसम्म तपाईँले देख्नुभयो त जुन चाहिँ प्रकारको सरकार थियो कटमनी छडा अरू केही पनि गर्थे खान्थेनन्, बुझ्नुभयो नि। यहाँ प्रत्येक कुरामा भ्रष्टाचार भएको हुनाले गर्दाखेरि आज हाम्रो जनताले सफर गर्नु परिरहेछ, भोग्न परिरहेको छ। माने हाम्रो जनताहरू धेरै के अरे अप्ठ्यारोमा परिरहेको छ। हामी त बार बार यो कुरो भनेको न त त्यो जुन चाहिँ कामहरू जुन चाहिँ बल्डर सोर्सेसको कामहरू जुन चाहिँ नेटको काम गर्नुपर्ने त्यसमा कन्क्रिट ढलाइ गरेर राम्रो क्वालिटीको एउटा तारहरू लगाएर गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। र अब उपरान्त त्यसो भएको खण्डमा यसमा डिपार्टमेन्टलाई पनि हामीले भनेको छ सख्तसँगले, यसको माथिल्लो स्तरमा पनि हामी यसको कम्प्लेन्सहरू गर्छौँ र जसले पनि काममा नेग्लिजेन्सी गर्छ आउँदो दिनहरूमा उसको लाइसेन्ससम्म पनि खारिज गराउने हामी निदो गर्छौँ र पहिलो काम जयगाउँलाई सुरक्षा दिने काम हाम्रो सरकारले गर्छ।